हामी यसै पैयुँगाउँपालिका भवनमा आइपुगेका छौँ र हाम्रो आन्दोलन चाहिँ जारी नै छ।
सरकार चाहिँदैन, जनता मार्न पाइँदैन।
र यसरी आन्दोलन जारी नै छ र हाम्रो आन्दोलन शान्तिपूर्ण तरिकाले चाहिँ सम्पन्न गर्नेछौँ।
सरकार मुर्दाबाद,
र आज चाहिँ शोक पनि मनाउने हाम्रो कुरा छ।
नालायक सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद।
हाम्रो चाहिँ यहाँ सुरक्षाकर्मीहरू लगायत सबै पालिकाका प्रमुख सबै हुनुहुन्छ र
सरकार तेरो पाराले,
हामी चाहिँ आन्दोलनमा छौँ र आन्दोलन शान्तिपूर्ण तरिकाले कायमै भइराखेको छ र आन्दोलन कायमै जारी छ। र अहिले चाहिँ हामी यहाँ चाहिँ ताला लगाएर चाहिँ एकबद्ध तरिकाले चाहिँ अगाडि बढ्नेछौँ। चोकमा गएर चाहिँ हामी आन्दोलन पूर्ण रूपमा गर्नेछौँ र अझै हाम्रो आन्दोलन जारी नै छ। यस विषयमा पालिकाले पनि एकबद्धता जनाएर अगाडि बढिनेछौँ हामी र शान्तिपूर्ण तरिकाले आन्दोलन कायमै गरिनेछ।
दुःख पायो साराले। हामीहरू नेपाली हौँ, हामीहरू नेपाल आमालाई माया गर्छौँ, त्यस कारणले हामीहरू अहिले विरोध गरिरहेका हौँ। हामीहरू त्यत्तिकै काम नपाएर विरोध गर्न आएका होइनौँ। हामीहरू सरकारलाई झकझकाउन, सरकारको कमजोरीलाई बाहिर निकाल्नको लागि आएका हौँ आन्दोलनमा। त्यस कारणले हाम्रो माग पुरा गरिदिनु हुन म फेरि पनि विनम्रतापूर्वक अनुरोध गर्दछु। सरकार तेरो पाराले,
यतिखेर हामी लाइभ उपस्थित छौँ र
नालायक सरकार राजीनामा दे, नालायक प्रधानमन्त्री राजीनामा दे, नालायक प्रधानमन्त्री चाहिँदैन, विद्यार्थी मार्न पाइँदैन।
ए हेलो
फोटो बन्द गर्नुपर्छ अनि मात्र हाम्रो आन्दोलन।
खुट्टा गर्छ क्या, खुट्टा गर्छ,
फोटो कृपया यो फोटोलाई
यता देखाउ न, यता देखाउ न, त्यहाँ राख क्या सँगै। सुन त, त्यो फ्रेम नफुटालिकन निकालेर जलाइदियो हुन्थ्यो कि।
कृपया साथीहरू ध्यान दिएर सुन्नु होला। हेलो साथीहरू, ठिकै छ, हाम्रो प्रदर्शन विरोध प्रदर्शन भइसकेको छ। अब हामी यहाँ
चप्पल नलगाए गर्छ। हुन्छ।
अब हामी यहाँको पैयुँकाली भवन हामी बन्द गर्नेछौँ साथी।
यहाँ चाहिँ जलाइसकेका छौँ। यतिखेर तपाईँले हेर्न सक्नुहुन्छ
ल साथीहरू, कृपया साथीहरू सुन्नु होला। हेलो, कृपया साथीहरू सुन्नु होला। अबको हाम्रो यसपछिको कार्यक्रम हातेमालो चोकमा रहेको हुँदा अब हाम्रो यस पैयुँ गाउँपालिकाको कार्यपालिकाको कार्यालयको भवन बन्द गर्नेछौँ। बन्द गरिसकेपछि हामी फेरि चोकमा गएर, हातेमालो चोकमा गएर हाम्रो त्यहाँ अन्य के के हुने कार्यक्रमहरू सबै समावेश गरिएको छ, हामी त्यहाँ गएर गर्नेछौँ।
हाम्रो यतिखेर जारी रहेको छ र यतिखेर हामी आन्दोलनमै छौँ र
पालिकाको।
हामी चाहिँ चापी लगाएर पालिकाका सम्पूर्ण सरहरू कर्मचारीसहित एकबद्ध तरिकाले शान्तिपूर्ण तरिकाले चाहिँ हामी चोकमा गएर चाहिँ आन्दोलन निरन्तर गर्नेछौँ। हामी चाहिँ आन्दोलन पश्चात हामी चोकमा गएर चाहिँ आन्दोलन पुरा गर्नेछौँ र आन्दोलन पश्चात हामी चापी लगाएर यतिखेर चाहिँ हामी विरोध शान्तिपूर्ण तरिकाले जलाएर चाहिँ यतिखेर फोटो जलाएर विरोध प्रदर्शन शान्तिपूर्ण तरिकाले चाहिँ सबै यहाँै बिदा हुँदैछौँ हामी र चोकमा गएर पुनः हाम्रो आन्दोलन जारी नै हुनेछ। हामी चाहिँ आन्दोलन शान्तिपूर्ण तरिकाले सम्पन्न गरेर अगाडि बढेका छौँ। यतिखेर हामी प्रशासन कार्यालय नागरिकता फाँट इलाका प्रशासन कार्यालयमा आइपुगेका छौँ र तपाईँलाई म यहाँको पछिल्लो गतिविधि देखाउन गइरहेको छु। आन्दोलन हाम्रो जारी नै छ, सशक्त रूपमा आन्दोलन हुन्छ। आन्दोलन शान्तिपूर्ण तरिकाले आन्दोलन हाम्रो भइरहेको छ र सरहरूलाई चाहिँ र हामी यसरी इलाका प्रशासन कार्यालयमा आएर चाहिँ हामीले तालाबन्दी गरेर बाहिर निस्किसकेका छौँ र जारी नै छ। यतिखेर हामी वडा कार्यालय जाने तर्खरमा छौँ।